आमा बाउ दिदीबहिनीको ठाउँमा दिदीबहिनी, दाजुभाइको ठाउँमा दाजुभाइ। तपाईँलाई के चाहियो मायामा? कसको माया चाहियो? छोराको ठाउँमा छोरा छ, बहिनीको ठाउँमा बहिनी, भाइको ठाउँमा भाइ छ। तपाईँलाई के चाहियो?
मलाई जोसुकै माया चाहियो।
बुढो भएर, यत्रो बुढो भएर
कहाँ बुढो? कस्तो बुढो भयो? कस्तो बुढो? म बुढो भयो
छोराछोरीको बिहा गर्ने बेलामा
बाउको बिहा गर्ने हो।
बाउको बिहा गर्ने भनेर तरुनी खोज्दा हिँडेर नि कहिले उम्लाएको छ?
लाग्छ त।
अचम्म छ, कति सम्झाउनु है। बच्चा बच्चा होइन त दाइ हजुर।
मेरो आइडी मेरो आइडी नै गयो।
किन यस्तो हुनुभयो क्या तपाईँलाई? जति सम्झाए नि नहुने है। बिहान मात्रै
धोती नगर है बढी। अलिकति दाँत छैन नि। कहाँ छैन?
अब नेपाल आएर भन्नु,
कहाँ?
यस्तो दाँत त बनाउनु भाग्यमा नि हुनु पऱ्यो नि त।
यहाँ। यहाँ।
ऊ तपाईँलाई कल आइहाल्यो रे। हो हो, उताबाट कल आइहाल्यो। किन कस्तो गेसमा किन बोल्दिस् भनेर भनी होला। पक्कै पनि हो, पक्कै पनि हो, पक्कै पनि हो दादा। म फोन गर्छु नि अहिले, स्क्रिन सेयर गर्न लाउँछु नि डाइरेक्ट कलमा नम्बर अहिले। बिहान स्क्रिन गरेर सेयर गर्नु भनेको त होइन, के पनि छैन भनेर फरार। बिहान मात्रै त्यत्रो सम्झाएको मैले, बिहानै उठेर के गर्नु, सम्झाएकै नलाग्ने।
सम्झाउन पनि।
अँ हो, आइसक्यो।
के आइसक्यो?
अय्यो, खाना खानु भयो? घर आउनु भयो?
बाटोतिर यसो लडेर बसिरहेको छु।
कहाँ भन्नु न,
बाटोमा हौ, बाटोमा।
रुममै जस्तो लागेको थियो।
नै होइन।
दादा त्यो कुकुरको मुत पनि कति झर्छ रक्सी खाएर फेसमा बसेर बस्नु त, कुरा गर्नु त।
कुकुरको होइन, मुत त सबैको मुतै झर्ने हो होइन, पानी बढी खाएपछि कुकुर मात्र मान्छेको नि हुन्छ, सबैको हुन्छ क्या बहिनी, त्यस्तो नभन्न।
तपाईँ यति बुढो भएर नि तपाईँलाई जिन्दगीमा बुद्धि चाहिँ कहिले आउँछ हो दाइ? पब्लिकमा यत्रो मान्छेहरूले सम्झाछ तपाईँलाई, छी धुर तपाईँलाई कति मान्छेले भनिरहेछ, यस्तो नगर्नु, नराम्रो बाटो जे भयो भयो बिर्सिदिनुहोस्, सबैजनाले तपाईँको लागि राम्रो भनेको छ। तपाईँ किन यस्तो हुनुभएको दादा? तपाईँलाई सबै होइन माया प्रेम, यो बुढेसकालमा माया प्रेम भनेर हुन्छ।
माया प्रेम होइन।
यता सुन्नु दाइ, तपाईँलाई मैले राम्रो पनि भनेको नराम्रो लाग्ला होइन। तपाईँले अर्काको छोरी जिन्दगीमाथि कल खेल्न हुँदैन। यदि चाहनुहुन्छ मिना दिदीलाई माया हो भने आफ्नो घरको बुढीलाई सल्लाह गर्ने, घरमा के छ विचार गर्ने, अनि सहमतिमा ल्याउन मन छ भने ल्याउने, अनि घरको बुढीलाई टर्चर दिने, भाउजूलाई कुटपिट गर्ने, खानकी भरिदिने, दाल चामल ल्याइदिने, के छ गरिदिने, अनि जति छ त्यसमा।
यहाँ सुन न, यहाँ सुन, यहाँ सुन, व्रत मलाई कोठामा नआइज, कोठामा मलाई गालामा भिडियो कल गालामा कोरेर नौगेर यहाँ केपछि मेरो गालाहरू मेरो भाउजूले।
तपाईँ त्यस्तो भएर हिँडेपछि त जो छोरी मान्छेले नि गर्छ। मेरो बुढा भोलि बाहिर लगाएको त गाला फुट्ने होइन, म त ठुन्का बनाएर दुईटा कोठा चारवटा बनाइदिन्छु ल।
अनि किन ल्याङ ल्याङ गर्छु नि? चुप लाएर बस, चुप लाएर बस। मेरो गाला नमराएर गालामा।
यता सुन्नु हो, यता सुन्नु, तपाईँहरूलाई मैले पहिला पनि भनेको, मैले योभन्दा अगाडि कलमा पनि कुरा गरेको छु, भनेको पनि छु दाइ, यो चाहिँ सामाजिक सञ्जालमा धेरै नै भयो, यस्तो नगर्नु। ल्याउनु इच्छा छ भने सहमतिमा भाउजू राख्नु, दुनियाँ छ समाज, ल्याउनु राख्नु। यत्रो पब्लिकहरूले जे हुनुभयो गरिसक्यो, भइसक्यो, बिग्रिसक्यो। अब इच्छा नै छ हजुर, ऊ बिना बाँच्नै नसक्ने हो। दुनियाँलाई आज भोलि त के भछ अरे, ओहो भोलि त कस्तो न्युज आउँछ अरे, यस्तो रे भन्ने कुरा नबनाउनु। फ्याट भनिदिनुहोस्, म यो बिना बाँच्न सक्दिनँ, म यसरी लुकी लुकी किन भेट्ने, बरु इच्छा छैन छ भने गरिदिनुहोस्। कोही कोही माथि नै नखेल्नुहोस्, चाहे घरको भाउजू होस् चाहे बाहिरको होस्,
ओके सर, ल तैँले बोलेको कुरामा ठिक हो बहिनी, ल ओके डन।
होइन? मैले त्यस्तो भनेको, कसैलाई पनि खेल्न नखेलाउनु। घरको बुढीलाई गएर एउटा कुरा, बाहिर गइसकेपछि फेरि अर्को कुरा नगर्नुहोस्, मुख नबदल्नुहोस्, कहिले पनि मुख बदल्नुहुन्न छोरा मान्छे भएर। त्यसमा लिमिटमा कुरा गर्नु, आज यो हुन्छ भोलि त्यो हुन्छ भनेर कसैलाई पनि बाहिर नि देखाउटी रूपमा नराख्नुहोस्, घरकोलाई पनि देखाउटी रूपमा नराख्नु। हुन्छ भने हुन्छ भनिदिनुहोस्, हुँदैन भने हुँदैन भनिदिनुहोस् क्या। उसको जिन्दगी नि यता हुँदैन, उसको जिन्दगी नि उता हुँदैन, त्यही भएर भनेको।
होइन, तेरो भाउजूलाई त राष्ट्रिय ठकुरीले विदेश लाँदैछ, विदेश लाँदैछ। म त भोलि क्लियर गरेर लगाइदिने हो।
विदेश त ल्याउनु परिहाल्यो भने तपाईँको पारा त्यही हो, अनि आफ्नो ज्यान त पाल्नु पऱ्यो।
होइन, गइसकेपछि क्लियर भएर जाओस् क्या, क्लियर भएर क्या, यो मसँग सम्बन्ध यो मान्छेसँग छैन है भनेर जाओस्।
अब सम्बन्ध छैन भने तपाईँले पनि गराइदिनु पऱ्यो नि त दादा, होइन? किनकि
गरिदिन्छु त म त, कसम गरिदिन्छु, भगवान् कसम गरिदिन्छु ल, आमा कसम गरिदिन्छु।
तपाईँलाई उभिन नै बाँध्न सक्दिनँ भनेर अनि उसलाई आधी अंश दिनु न त, तपाईँले कमाएको कति ठिक बनाउनु भएको छ, कति ठिक बनाउनु भएको छ तपाईँले?
म त महिनाको चार, मेरो त महिनाको 4000 आउँछ होइन, महिना पछि 4000 दिन्छु म।
लाज लाग्दैन?
दाइ किन बढी बोले?
किन? मेरो त कति आउँछ त? मेरो सबै लोनै लोन छ, सबै लोनै लोन छ मेरो।
त्यो लोन त कसले झिकाएर खाएको त?
एउटा साथीले लिएर गएको छ 10 लाख रुपियाँ लिएर गएको छ, उसको घरमा गयो, घरमा मान्छे भेटिँदैन, केही पनि छैन, मान्छे भेटिँदैन, यति हो। अरू कुरो यति हो।
केही पनि नभन्नुहोस् है तपाईँले उहाँलाई, केही पनि नभन्नुहोस्, किनकि दाइलाई मैले सम्झाएको, प्राइभेटमा नि सम्झाउँछु मैले, किनकि दाइ यहाँ आउनुभयो, मैले दाइलाई कुरा गर्न पाइन्छु, मैले दाइ भनेको छु, दाइमै मान्छौँ र हामी दाइ हो।
त्यो फातेलाई पातल कसेर लडाउनु पर्छ। आइज रिता दुला लडाउन आइज त, तेरो दम छ भने आइज, लडाएर देखा त।
कहिले कसैलाई भन्नु, माया अन्धो हुन्छ अरे, हो अन्धो हुन्छ, त्यो केही फरक परेन। तर चाहे मैले त उसले त मलाई नराम्रै भनोस्, तपाईँको हुनेवाला बुढी हो कि नहुनेवाला बुढी हो, त्यो मलाई प्रब्लम भएन। तर मैले चाहिँ हमेसा मैले उसलाई गलत भनेको
त्यो त हो नि होला हो त्यो त।
होइन, के हो रे?
घर पुग्नु हो दाइ?
छैन, बाटामा रोडमा लडेर बसिरहेको छु म।
किन नि रोडमा चाहिँ?
होइन, घरमा सिक्टी लाग्दै हौ।
त्यहाँ त कसो त भाउजू पनि कुरा गर्नु पर्दैन, कसैको कुरा गर्नु पर्दैन, के गर्ने आफूले गर्ने हो नि त्यो। लाइफमा बसेर कुरा गरेर हुन्छ, समाधान हुन्छ भने अचम्म भाइ।
कति भन्नु हो मैले भने, बिहान पनि सम्झाएको
घरमा बरु दुई चारजना राखेर सल्लाह गर्नु, कुरा गर्नु, लाइफमा बसेर चाहिँ माइतीले त्यो त माइतीले दिएका छन् कि कसले दिएका छन् त हामीले देखेको छैन र माइतीले पाल्छन् सधैँ, नहुने कुरा।
के गर्ने त हौ? होइन, उसको माइतीले चाहिँ, उसको माइतीले तिर्दिएको अरे कोठाबाट, माइतीले तिर्दिएको अरे, अनि ग्यास पनि अस्ति माइतीले किनिदिएको अरे, अनि यो चामल पनि अलिकति यो चामल
हो त नि, त्यस्ता कुरा लाइफमा आएर नभन्नु न। हो तेरो माइतीले दिएको छ भन्नु, चुप भन्नु।
हो, माइतीले किन्ने ठाउँमा पनि किन्दै हो।
अब उसलाई पनि गलत नभन्नु, उसलाई पनि ऊ छ होइन। अब बरु झगडा नगर्नु, ल जे गर्नु मन लाग्छ गर भन्नु, त्यस्तो लाइफमा बसेर छोरा मान्छे भएर त्यस्तो नगर्नु क्या।
म गर्दिनँ।
बरु सक्नु
उसले मलाई आएर गालामा नङ्ग्राए, मैले केही पनि मलाई उसलाई हात पनि हाने, मेरो गालामै यहाँ दाग नङ्ग्राएर दागे दाग बनाएको छ, उसले मैले हात टच पनि गरेको छैन मैले।
के चाहियो बरु खर्च भएन भने बरु फोन बरु म्यासेज गर्नु, केही भनौँ न। त्यस्तो लाइफमा बसेर त्यो घरको कुरा ल्याएर यस्तो उस्तो कहिले पनि नभन्नु बरु क्या। पर्सनलमा भन्नु मिल्दैन भने उसको नि माइती छन्, उसको नि माइती छन्, हाम्रो पनि घर फ्यामिली छ, बरु त्यो राखेर कुरा गर्ने हो।
मैले बिहानै भनेको
एकअर्कालाई कसैलाई पनि पीडा दिने होइन क्या। हात हालिसक्नु भइहाल्यो, हात हाल्नु भयो, अब छोडिदिनु। अब मिल्छन्, मिलेर बस्छन् भने
होइन, म त गरिबको छोरो, यहाँ सुन न, म यहाँ सुन न, यहाँ सुन, म त गरिबको छोरो, म केही लाउन खाना दिन सक्दिनँ, मेरो छोराको स्कुलमा पनि तिर्न सक्दिनँ, म त कोठा भाडा पनि तिर्न सक्दिनँ, म त केही पनि गर्न सक्दिनँ,
छोराछोरीको फी कसरी तिर्छ भन्ने त हामीलाई थाहा छ नि त। छोराछोरीलाई हेर्छ कि हेर्दैन भन्ने त कि अब
होइन, ल्याउने
म त
त्यसरी लडाइँ झगडा नगर्नु, मिलेर
नै यता सुन्नु न,
गरिबको छोरो, म त
यस्तो क्या।
होइन दाइ,
अब यसरी
रोडमा, यहाँ सुन न, म यहाँ सुन न, म त रोडमा मागेर हिँड्ने मान्छेले कचौरो कहिले भरिन्छ र त्यो कचौरो भरेपछि लगेर गर्ने हो। म त त्यस्तो हो,
कसले भन्यो माग्न, कसले भन्यो माग्न चाहिँ जारे भन्नु न, जारे रामेछापमा माग्नलाई काठमाडौँमा त कसले बिल्डिङ बनाउन सकेको छ र प्रायः अरूले जाने रे भन्नु न।
म त सक्दैन, म त
होइन दाइ, यस्तो गर्नु हुँदैन, सकेसम्म मान्छेले भएर राम्रो कुरा गर्नु।
होइन होइन, यस्तो क्या सकेसम्म भाउजू यस्तो सुन्नु, यस्तो दाइ, छोराछोरीको आमा हो, यहाँ सुन्नु, छोराछोरीको आमा हो, नराम्रो नभन्नु हो।
होइन होइन क्या, ससुरालीले कोठा यहाँ सुन न, होइन नासी, यहाँ सुन न, ससुराले कोठा भाडा तिर्दै छन् 15,000 ड्याङ ड्याङ, म त अब त रमाइलो, मेरो त तलबै नछुनु पर्ने बेला भइसक्यो अहिले।
जोगाउनु न त तलब मजाले।
अनि ससुरालले सबै सबै तिर्दै खानु नि त अहिले।
ससुरालीले सबै तिरेन अहिले। चामल पनि अहिले भर्खर।
यस्तो क्या ससुराली माइतीहरूलाई पनि दोष नदिनु। भाउजूले जे बोले पनि अब उता भाउजूले के बोल्नुहुन्छ कसो बोल्नुहुन्छ त्यो भाउजूको कुरा हो। भाउजूको माइतीले तपाईँलाई त अब तिरे तेरोमा छोरछोरीलाई हेर्ने भनेका छैन नि त, भाउजूको कुरा लिएर बोल्ने होइन नि त तपाईँले, छोडिदिनु।
अस्ति त अझ छोराछोरी पढाउँछु त भनेको थियो हौ, अस्ति भर्खरसम्म
ल पढाउन, ए हाम्रो पढाउने औकात रहेनछ भने पढाउन दिए लैजानुहोस् भनेर भन्नु न त, के भयो त ल।
पढाउँछु भनेको थियो अस्ति भर्खरसम्म हौ। त्यो छोरो उसले पढाउने रे, साइलोले पढाउने रे, अनि अर्को छोरीलाई चाहिँ उसले पढाउने रे। लाजामा थुक्क साला खातेहरू।
त्यस्तो नभन्नु, छोडिदिन्छु म।
दाइ त्यस्तो नबोल्नु न तपाईँ, त्यस्तो नबोल्नु, यति बिहान मात्रै त्यति सम्झाएको दाइ।
मेरो छोराछोरी पढाउने औकात चाहिँ मुजी कसको चाहिँ आउँदो ल आउँछ लु अहिले भर्खर ल।
छोराछोरी त्यस्तो छोराछोरी पढाउँछु भनेर धम्की, छोराछोरी पढाउनै नसक्ने मान्छे चाहिँ होइन। छोराछोरी पढाउन सकिन्छ, आफ्ना छोराछोरी पढाउन सकिन्छ,
मेरो छोराछोरी पढाउने मुजी को चाहिँ आउँदो रहेछ ल आफ्नो ल ल आउँछ, कुन चाहिँ खाते आउँछ ल।
छोराछोरी मजाले पढाउन सकिन्छ। अहिलेसम्म छरछिमेकीले सोद्धा नि हुन्छ, पालेकै छौँ।
मेरो छोराछोरी पढाउँछु रे हौ। ओइ तेरै माइले भाइले भने, साइलो भाइले भनेको छ, बोल भन आइज बोल।
ल भयो भयो,
ल भयो भयो, छोडी बाँध्न चाहिँ नबाँध्नु न,
बात हुने के दाइ।
मैले मेरो छोराछोरी पढाउँछु रे, साइलोले मेरो छोरो पढाउने रे, अर्कोले ऊ पढाउने रे, थुक्क मुजी।
छोडिदिनु नि त, छोडिदिनु, पढाउँछन् भने छोडिदिनु क्या, त्यस्तो नभन्नु, त्यस्तो लाइफमा आएर नभन्नु क्या दाइ, छोडिदिनु।
जिन्दगीमा नि म चाहिँ भर बस्नु मरे छैन क्या, म चाहिँ हिङ मानेको टालो छ त्यस्ता म चाहिँ खातेको सन्तान जस्तो त्यो खाते होइन क्या, म खाते होइन। केही नभएको नि मैले मेरो बाउको सम्पत्ति छ हौ।
क्यास डबल ट्याप हान्नु सबैजनाले,
हिँड्छ म मेरो बुढी मिना हो, पछि पछि हिँड्छु ल।
त्यो हुन्छ के
हो हो, यस्तो गरेर बरु सँगै लिएर आउनु हो, त्यसरी बरु त्यो झगडा लाइफमा त्यसरी रुने होइन क्या छोरा मान्छे, छोरा मान्छे नरुनु क्या, तपाईँलाई मान्छेले छि भन्छन् क्या दाइ।
हो, बरु सँगै लिएर आउनु बाहिर। नजानु हो।
अचम्म।
होइन यार, मैले कोठामा आउँछु, मैले विरक्त लाग्छ यार।
अँ
कोठामा नआइज भने कि तेरो भाउजूले मलाई कोठामा नआइज भने कि, अनि कोठामा आएन भने कि यहाँ सुन न, म यहाँ सुन, यहाँ सुन, कोठामा आएन अनि पारू, त्यो पारू भन्ने छ नि डम मरेको छोरी, त्यसलाई तान्छ, त्यसलाई म थरो, त्यसलाई तान्छ, त्यसलाई तान।
अफिसमा बस्नु नि त, अफिसमा बस्न पाउनुहुन्छ त। के त्यस्तो भने, त्यस्तो भन्नु न,
मादार चोत मुजी ठुलो कुरा गर्छ, त्यसको सन्तान को हो भने चिन्दैन मैले।
त्यस्तो चुप चुप चुप, त्यस्तो नभन्नु,
मादार चोत मुजीलाई ठुलो कुरा गर्छ त्यो,
चुप लाग्नु दाइ।
चुप लाग्नु, त्यस्तो भन्नुहुन्न आफ्नोभन्दा ठुला मान्छेले।
हे भगवान् दाइ, त्यस्तो नभन्नु के तपाईँ त।
किन के भनेर, के भनेर?
ठुला कुरा चाहिँ राँडीको छोरी मुजी, त्यसलाई बोला, त्यसलाई माथि तान, त्यसलाई तान, त्यसलाई तान, त्यसलाई तान, त्यसलाई तान, त्यसलाई तान।
ओए दाइ त्यस्तो बोल्नुहुन्न है शब्द, त्यस्तो ओड शब्द बोल्नुहुन्न। आफूले एउटा तान्छु तान्छु यहाँ सुन्नु।
राँडीको छोरी मेरो जारी खान्छ, राँडीको छोरी मेरो जारी खान्छ, त्यसले मादार।